विराटजी, अबको फ्लोर तपाईँको लागि र विशेष गरी आज हामीले र मैले हिजो पनि धेरैजनालाई भेट्दाखेरि भनेको थिएँ, विशेष गरी विराटजीले चाहिँ नेपालको अन्तर्राष्ट्रिय स्तरमा सम्बन्ध स्थापित गर्दै गर्दाखेरि विश्वका सबै देशहरूसँग कहिले कसरी र कुन अवस्थाबाट चाहिँ बीपी कोइरालाले त्यो कुरालाई व्यवस्थित सन्तुलन गरेर ल्याउनु भएको थियो भन्ने कुरा तपाईँले आफ्नो बुझाइबाट उहाँको पुस्तकहरूको अध्ययनबाट के पाउनुभयो, त्यो अब सबै समय चाहिँ तपाईँको लागि, प्लिज।
यहाँलाई धेरै धेरै धन्यवाद। मेरो आवाज आइरहेछ हजुर?
आइरहेछ।
यो हाम्रो जुमभित्र हुनुहुने र फेसबुक लाइभ हुने सबैलाई म धन्यवाद भन्न चाहन्छु। यहाँले आफ्नो महत्त्वपूर्ण टाइम दिनुभएको छ। र आज खास गरी यो टपिक चयनको सिलसिलामा मैले चाहिँ खासमा अडियन्सको रूपमा या त्यसको क्वेसनकर्ताको रूपमा चाहिँ पार्टिसिपेट हुन इच्छुक भएको थिएँ। तर हाम्रो किरण दाईले चाहिँ तपाईँले पनि बोल्नुपर्छ, तपाईँले नि बीपीको बारेमा केही लेखिरहनु भएको छ आफ्नो बाइलाइन्सको थ्रुबाट, राष्ट्रिय समाचार समिति, नेपाल प्रेस लगायत विभिन्न यो डिप्लोमेट लगायतको म्यागजिनहरूमा लेखिरहनु भएको छ। अब तपाईँले पनि आफ्नो कुरा राख्नुपर्छ भनेर उहाँले भनेपछि यो सेसनमा म जोडिन आएको हुँ। र मलाई चाहिँ बीपीको बारेमा बोल्न पाउँदा, लेख्न पाउँदा, चाहिँ सुन्न पाउँदा एकदमै मजा लाग्छ। जस्तो बीपी चाहिँ यस्ता व्यक्तित्व हुन् जसलाई चाहिँ पोलिटिकल लेफ्ट र पोलिटिकल राइट दुइटै किताबबाट चाहिँ एक खालको सर्वव्यापी नेताको रूपमा मानिन्छ। जस्तो कुनै अन्तर्वार्तामा मदन भण्डारीले तपाईँलाई सबैभन्दा मनपर्ने नेपालको डेमोक्रेटिक नेता कुन हो भन्दाखेरि उहाँले बीपी कोइराला भन्नुभएको छ। र नेपाल कम्युनिस्ट पार्टी 2006 साल वैशाख 10 गते स्थापना गर्ने संस्थापक पुष्पलाल पनि बीपीले खोलेको नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो भनेर हामीले पढ्दै आएका छौँ। भनेको नेपालको कम्युनिस्ट लिजेन्डदेखि लिएर डेमोक्रेटिक आइकन सबैले पनि बीपी कोइराला चाहिँ एउटा सर्वव्यापी, एउटा टावरिङ फिगर हो भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। र बीपीको बारेमा मलाई लागेको इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने जति पनि नेपालमा बीपी कोइरालाको बारेमा हामीले डिस्कोर्सहरू गर्छौँ, अधिकांश त खास गरी साहित्यको र उहाँको डेमोक्रेटिक मुभमेन्टको विषयमा अलिक बढी हामी कुरा गर्छौँ। उहाँले बिताएको जेल जीवन, उहाँले डेमोक्रेटिक सङ्घर्षका लागि गर्नुभएका पहल कदमी, भारतको निर्वासन अनि उहाँको क्यान्सर रोगसँग लड्दाखेरि देश विदेशका अस्पतालमा गरेको यात्रा लगायत यावत कुराहरूमा बीपीको डिस्कोर्स अझ बढी ज्यादा केन्द्रित भएको छ। तर यो कूटनीतिक क्षेत्रमा चाहिँ मलाई लाग्छ बीपीको जति हुनुपर्ने हो त्यति खालको रिसर्च, त्यति खालको डिस्कोर्स भएको छैन जस्तो लाग्छ। भर्खरै त्रिभुवन विश्वविद्यालयले केही वर्ष अगाडिदेखि अन्तर्राष्ट्रिय सम्बन्ध र डिप्लोमेसीको विषयमा फाल्टै फ्याकल्टी बनाएर अध्ययन सुरु गरेको छ। अब नेपालकै कूटनीतिक इतिहासकै कुरा गर्ने हो भने सुगौली सन्धि 1816देखि हाम्रो कूटनीति अन्तर्राष्ट्रिय रूपमा सुरु हुन्छ। हुन त त्योभन्दा अगाडि 1792मा चीनसँग पनि हाम्रो बेत्रावती सन्धि भएको थियो, ग्लोबल पावरसँगको हाम्रो कनेक्सनको हिसाबमा। त्यति लामो कूटनीतिक इतिहास भएको नेपालमा कूटनीतिक सम्बन्धी अध्ययन विश्वविद्यालयमा पनि भर्खर भर्खर सुरु भएको छ। र अझ कूटनीतिमा छुटाउँदै नहुने डेमोक्रेटिक लिडर बीपीको बारेमा त अत्यन्तै थोरै विमर्श, अत्यन्तै थोरै चर्चा भएको छ। र आज यही विषय शक्ति सन्तुलनमा बीपी भन्ने टपिक राखेर यो डिस्कोर्सलाई चाहिँ एकदमै बाहिर फ्लोरमा लानको लागि मेहनत गर्नुभएकोमा या यसको लागि लिड गर्नुभएकोमा बीपी अध्ययन प्रतिष्ठान झापा अध्यक्ष विशाल थापा र उपाध्यक्ष किरण दाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी आज यो सेसनमा आउनु मलाई अझ इन्ट्रेस्ट भएको कारण चाहिँ धर्मेन्द्र विक्रम नेम्वाङ दाईकै उपस्थिति भएको कारणले पनि हो। उहाँसँग बीपी अध्ययन प्रतिष्ठानको केन्द्रीय अध्यक्ष भन्दा पनि एउटा रङ्गवादको प्रवर्तक, नेपाली साहित्य क्षेत्रमा एउटा केही प्र्याक्टिस गर्न खोज्नुहुने र खास गरी एकदमै लिबरल थटका दाई हुनुहुन्छ। त्यसकारण उहाँसँग म एकदमै विशेष उहाँसँग भेट्दा बोल्दाखेरि त्यो मलाई फिल हुन्छ र आज उहाँसँगै हामी यो रुम सेयर गर्दैछौँ। र मूलत बीपीको जुन कूटनीतिक अभ्यास थियो, म त्यसलाई चाहिँ बीपी डक्ट्रिन भन्न चाहन्छु। हामीले नेहरू डक्ट्रिन भनेर होइन, विभिन्न विदेशी नेताहरूको डक्ट्रिनको बारेमा त हामीले पढिरहेकै छौँ। र बीपीले एउटा काङ्ग्रेसको सिनियर नेता, नेपालको 18 महिने प्रधानमन्त्री र सोसियल इन्टरनेसनल मुभमेन्टमा एउटा चाहिँ इन्टरनेसनल लिडर भएको हिसाबमा उहाँले व्यक्त गरेको विचार, उहाँले खेलेको भूमिका र उहाँले गरेको नेतृत्वदायक कामहरूको आधारमा त्यसलाई समराइज गरेर चाहिँ बीपीको अन्तर्राष्ट्रिय एक्टिभिटिजहरूको समग्र प्याकेजलाई चाहिँ हामीले बीपी डक्ट्रिन भन्न सक्छौँ जस्तो लाग्छ। र बीपी डक्ट्रिनलाई चाहिँ म चारवटा बुँदाबाट हेर्नुपर्छ जस्तो लाग्छ।
हाम्रो परराष्ट्र नेपालको परराष्ट्र नीति 2077 साल मङ्सिरमा मात्रै स्थापना भयो, तर त्यो परराष्ट्र नीतिले ल्याएका अधिकांश कुराहरू जुन हाम्रो नेपालको परराष्ट्र नीति हो, हामीले जसरी पब्लिक डिप्लोमेसी लगायतका विभिन्न कुराहरू गर्ने भनेर जुन नेपालको परराष्ट्र नीति सार्वजनिक 31 पेजको छ, त्यसले भनेको अधिकांश कुराहरू चाहिँ बिपीले पहिले नै प्र्याक्टिस गरिसक्नु भएको छ। र खास गरी आज बिपी डक्ट्रिनमा चारवटा बुँदामा हामीले कुरा गर्न महत्त्वपूर्ण छ जस्तो लाग्छ। एउटा भनेको उहाँले सरकार प्रमुखको रूपमा गरेको डिप्लोमेटिक एक्टिभिटिजहरू, अर्को कुरा चाहिँ उहाँले दुईटा छिमेकी सन्तुलन यो ब्यालेन्सिङ एक्टको लागि गरेको उहाँको कामहरू, र तेस्रो भनेको क्षेत्रीयता र अन्तर्राष्ट्रियवादको क्षेत्रमा बिपीले गर्नुभएका कामहरू, र चौथो भनेको उहाँको पर्सनालिटी, उहाँको डिप्लोमेटिक पर्सनालिटी। यी चारवटा बुँदामा रहेर कुरा गर्नुपर्छ जस्तो लाग्छ। र एक हिसाबमा चाहिँ बिपी एकदमै धेरै लक्की हुनुहुन्छ। जस्तो कतिपय हाम्रो नेताहरूले चाहिँ, हाम्रो नेता पार्टी प्रमुख, सरकार प्रमुखहरूले इन्टरनेसनल गोल गर्न त खोज्नुहुन्छ, तर त्यो गोल चाहिँ गोल पोस्टमा कहिलेकाहीँ लाग्दैन। जस्तो म केही इक्जाम्पल दिउँ, सुशील कोइरालाले संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्यको रूपमा भारतलाई बनाउनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घको स्पिचको क्रममा भन्नुभएको थियो, तर त्यसले जुन खालको इन्टरनेसनल मोमेन्टम पाउनुपर्ने हो त्यसले पाउन सकेन। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि क्लाइमेट डिप्लोमेसीमा केही काम गर्नुपर्छ भनेर उहाँले कालापत्थर बैठकहरू गर्नुभएको थियो, तर त्यो कालापत्थर बैठक पनि खासै चल्न सकेन। इन्टरनेसनल कम्युनिटीले त्यसलाई एउटा मिडियामा आएको कन्टेन्टको रूपमा मात्रै लियो र त्यसले खासै धेरै इम्प्याक्ट पार्न सकेन। र पछिल्लो समयमा केपी ओली सरकारले सगरमाथा संवाद गरेर यो अन्तर्राष्ट्रिय पर्यावरण कूटनीति, क्लाइमेट डिप्लोमेसीमा केही लिड गर्न खोजिरहेको थियो, तर यो कोभिड-19 अन्य विविध कारणले गर्दा त्यो पनि खासै चल्न सकेन। तर बिपी चाहिँ यस्ता लकी देखिएका छन्, उनले लिएका इनिसिएसनहरू, उनले लिएका कुराहरूमा चाहिँ एकदमै सफलता प्राप्त भएको हामी देख्न सक्छौँ। अब म सुरुमा सरकार प्रमुखकै रूपमा बिपीले लिएको डिप्लोमेटिक स्ट्यान्डिङको विषयमा कुरा गरौँ। 2016 साल जेठदेखि 2017 साल पुस 1 सम्म बिपी कोइरालाको सरकार 18 महिनासम्म रह्यो र 18 महिनाको क्रममा बिपी कोइरालाले विभिन्न देशहरू भ्रमण गर्नुभयो, विभिन्न कूटनैतिक कामहरू भयो। अमेरिकाको राजदूतावास स्थापनादेखि लिएर के नेपाल इजरायल सम्बन्ध स्थापनादेखि लिएर संयुक्त राष्ट्रसङ्घमा बिपीको स्पिच र उहाँले चाहिँ आफ्नो कूटनैतिक मन्तव्यहरू राख्नेदेखि लिएर विभिन्न कामहरू भए। र 18 महिनाको बिपी सरकारको कार्यकालमा धेरै कूटनीतिक गोलहरू भएका छन्। जस्तो पहिलो महत्त्वपूर्ण कुरा भनेको नेपाल इजरायल सम्बन्ध स्थापना। अहिले हामी हेर्दाखेरि त्यो सामान्य कुरा जस्तो लाग्छ, अब इजरायल भन्ने एउटा शक्तिशाली देश छ, त्योसँग नेपालले सम्बन्ध स्थापना गर्नु के नै कुरा हो र भन्ने जस्तो लाग्न सक्छ। तर हामी टाइमलाइनमा नेपालले जुन 1 1960 इजरायलसँग सम्बन्ध बनाएको थियो, तर त्यो त्यस्तो बेला नेपालले सम्बन्ध बनाएको थियो जतिखेर चाहिँ इजरायललाई दक्षिण एसियाका कुनै पनि राष्ट्रहरूले मान्यता दिएको थिएन। इन्डियाले पनि मान्यता दिएको थिएन, श्रीलङ्काले पनि मान्यता दिएको थिएन, अब मुस्लिम कन्ट्रीले दिने कुरै भएन, भुटानले पनि मान्यता दिएको थिएन। त्यस्तो जोखिम उहाँले मोल्नु भएको थियो र अन्ततोगत इजरायल स्वतन्त्र राष्ट्र नै भयो। दक्षिण एसियाका अरू सबै निकै राष्ट्रहरूले नेपालपछि भारतले पनि इजरायललाई चाहिँ मान्यता दिन बाध्य भयो र त्यो एउटा बिपीको ठुलो डिप्लोमेटिक गोल थियो। नेपालको परराष्ट्र नीति चाहिँ भारतबाट चल्छ भन्ने आरोपहरू लाउने गर्नेहरूलाई चाहिँ एउटा इन्टरनेसनल जवाब एकदमै राम्रो थियो। भारतभन्दा एक स्टेप अगाडि बढेर उहाँले इजरायलको कूटनीतिमा एकदमै राम्रो काम गर्नुभएको थियो। र बिपीको यही सम्मानमा चाहिँ 1960मै उहाँ जब जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसको अगस्त महिनामा चाहिँ उहाँ इजरायलको राजकीय भ्रमणमा जानुभयो। त्यहाँको इजरायलको स्थापना दिवस को छेकामा भएको विभिन्न कार्यक्रममा सहभागिता हुनुभयो। जसरी अहिले नेपालका learning by doing, learning and earning something, मैले एक्ज्याक्ट के भन्छ बिर्सेँ, इजरायलमा गरेर कृषि कर्म गर्दै पैसा कमाउने जुन प्याकेज छ हो, त्यो कन्सेप्ट चाहिँ बिपीले आफ्नो पहिलो औपचारिक भ्रमणमै इजरायली सरकारसम्म राखेको कुरा हो। त्यतिखेरको ज्युइस टेलिग्राफ एजेन्सी भन्ने एउटा समाचार संस्था छ, त्यसको अनलाइन संस्करणमा अहिले पनि हामी बिपीको इजरायल भ्रमणको समाचार र उहाँले गरेको त्यो एग्रिमेन्टको विषयमा हामी अहिले पनि पढ्न सक्छौँ। यो बिपी सरकारको एउटा कूटनीतिक चातुर्यता थियो। अर्को महत्त्वपूर्ण कुरा भनेको चीनलाई संयुक्त राष्ट्रसङ्घमा चाहिँ स्थायी सदस्य बनाउनुपर्छ भन्ने कुरा बिपीले जोडतोडको साथ उठाउनु भएको थियो। सन् 1960को नोभेम्बर 19मा संयुक्त राष्ट्रसङ्घमा को 15औँ साधारण सभा भएको थियो। 15औँ साधारण सभाको लागि बिपी कोइराला चाहिँ जलमार्ग हुँदै नेपालबाट इन्डिया, इन्डियाबाट कलकत्ता, हङकङ, गुवाम हुँदै उहाँ चाहिँ अमेरिका पुग्नु भएको थियो। र त्यतिखेर उहाँले चाहिँ संयुक्त राष्ट्रसङ्घमा चीन बिना संयुक्त राष्ट्रसङ्घका राजनीतिक उद्देश्यहरू र लक्ष्यहरू प्राप्त हुन सक्दैनन् र चीनलाई चाहिँ अनिवार्य संयुक्त राष्ट्रसङ्घमा ल्याउनुपर्छ भनेर उहाँले 1960मा बोल्नु भएको थियो। र अन्ततोगत 1971को अक्टोबर, मलाई लाग्छ अक्टोबर 25मा हुनुपर्छ, चीन संयुक्त राष्ट्रसङ्घको सदस्य बन्ने प्रोसेसमा अगाडि बढ्यो। त्योभन्दा अगाडि रिपब्लिक अफ चाइनाको नाममा ताइवानले चीनको सिटमा स्थायी सदस्य भएको थियो। पछि रिपब्लिक अफ चीन जुन ताइवान भनेर चिनिन्थ्यो त्यसलाई रिप्लेस गरेर पिपल्स रिपब्लिक अफ चाइना अर्थात् जनवादी गणतन्त्र चीनले त्यो स्थान प्राप्त गरेको थियो। र युएनमा चीनको स्थायी सदस्यको लबिङमा विभिन्न देशहरूले खेलेका थिए भूमिका, खास गरी पछि अमेरिकाले पनि यसमा नेतृत्व लिएको थियो। तर दक्षिण एसियाबाट खास गरी साना कमजोर शक्ति राष्ट्रहरूको तर्फबाट गरिने लबिङहरूमा बिपीको लबिङ पनि अत्यन्तै महत्त्वपूर्ण थियो। यो पनि उनको एउटा डिप्लोमेटिक रोल जस्तो लाग्छ। र युएनकै क्रममा बिपी कोइरालाले मङ्गोलियालाई पनि संयुक्त राष्ट्रसङ्घको स्थायी संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनुपर्छ भनेर उहाँले मुद्दा उठाउनु भएको त्यही स्पिचमा, र अहिले मङ्गोलिया पनि संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको छ। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ बिपी कोइरालाले 1960मा युएनमा स्पिच दिँदाखेरि चाहिँ अल्जेरिया चाहिँ फ्रान्सको अक्युपेसनमा थियो, फ्रान्सले उपनिवेश बनाइरहेको थियो। त्यो विषय उहाँले एकदम स्ट्रङली वर्डेड आफ्नो स्टेटमेन्ट दिनुभएको थियो। हामीले फ्रान्सलाई कहिलेसम्म पर्खिनु पर्ने हो, अल्जेरियाका जनताको स्वनिर्णयको अधिकार कहिलेसम्म आउने हो भनेर उहाँले एकदमै कडा भाषामा त्यो राख्नुभएको थियो। पछि अल्जेरिया पनि स्वतन्त्र भयो। र मलाई लाग्छ नेपाल मङ्गोलिया सम्बन्ध, नेपाल इजरायल सम्बन्ध, नेपाल चीन सम्बन्धका कुराहरूमा बिपीका स्पिचहरूबाटै हाम्रो कूटनीतिक सम्बन्धका यो प्रस्थान बिन्दु यहाँबाट नै सुरु हुन्छ जस्तो लाग्छ। अहिले नेपालमा अल्जेरियाको राजदूतावास छैन, नेपालमा मङ्गोलियाको राजदूतावास पनि छैन, मङ्गोलियामा पनि नेपालको राजदूतावास छैन। डिप्लोमेटिक सम्बन्ध त छ, तर डिप्लोमेटिक सम्बन्धमा यी दुईटा देशको कुरा गर्दाखेरि चाहिँ बिपी हामीले छुट्यायौँ या बिपीलाई हामीले ओमिट गऱ्यौँ भने त्यो स्टोरी नै पुरा हुँदैन। त्यसकारण बिपीले यो सरकार प्रमुखको रूपमा उहाँले एकदमै राम्रो खेल खेलेको हामी देख्न सक्छौँ। र अर्को कुरा चाहिँ बिपी कोइराला प्रधानमन्त्री भएकै बेला 1960मा उहाँ चाइनाको भ्रमणमा जानुभएको थियो। र त्यतिखेर चाहिँ कस्तो रोचक कहानी थियो भने सगरमाथा चाहिँ कसको हो भन्ने विषयमा एकदमै क्लेम्स र काउन्टर क्लेम्सहरू, दाबी प्रतिदाबीहरू थियो। सन् 1953मा सगरमाथामा 1953को मे 29मा सगरमाथाको चुचुरोमा बेलायती आरोहण दलको तर्फबाट न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालमा जन्मेका तेन्जिङ नोर्गे शेर्पाले आरोहण गर्नुभएको थियो। तर त्यतिन्जेलसम्म पनि सगरमाथा चाहिँ कसको हो या कति कति हो भन्ने विषयमा निर्क्यो लागेको थिएन। र 1960मा आफू प्राइम मिनिस्टर हुँदाखेरि बिपी कोइराला जानुभयो, चिनमा जानुभयो। चिनमा 2016 नेपाली मितिमा 2016 चैत महिनामा पर्छ यो, उहाँ चिन जानुभयो। र चिन गएपछि उहाँले चाउवेन लाईलाई चाहिँ सगरमाथाको विषयमा डायलग गरौँ अब भनेर उहाँले एप्रोच गर्दाखेरि चाउवेन लाईले चाहिँ सगरमाथा साह्रै सबै पक्ष चिनमा पर्छ, सगरमाथाको पहिलो आरोहण प्रयास पनि चिनमा भएको भन्ने खालको उनले तर्क गरे। त्यसपछि बिपी कोइरालाले चिनका सर्वोच्च नेता माओ सेतुङसँग आफ्नो कुरा राख्नुभयो र माओ सेतुङसँग चाहिँ उहाँले चाउवेन लाईले चाहिँ सगरमाथा सिँगै चिनको भनेर भनेको यो एकदमै यो नसुहाउने कुरा हो, सगरमाथा नेपालको पनि हो, हाम्रो आफ्नै नाम छ, सगरमाथा नेपालतर्फबाटै चढेको हो पहिले, अहिले सफल आरोहण नेपालतर्फबाटै भएको, यसको हाम्रै आफ्नै कल्चरल महत्त्व छ भन्ने तर्क उहाँले राख्नुभयो। र माओले पनि हाम्रो चिनको पनि आफ्नै नाम छ, जसरी नेपालको नाम छ यसलाई चाहिँ हामी मिलेर आधा आधा चुचुरोको दक्षिणतर्फको भाग नेपालको र चुचुरोबाट उत्तरतर्फको भाग चाहिँ चिनको भनेर मिलाउँ भनेर उहाँले भन्नुभयो। र त्यो विषयमा बिपी केही लिबरल हुनुभयो र नेपाल चाइना सीमा समझदारी भयो 1960, यो चैत ठ्याक्कै मैले मिति बिर्सेँ, तर बिपीको चिन भ्रमणकै ताका नेपाल चाइना सीमा समझदारी भयो। र यही आधारमा बिपीलाई अपदस्थ गरेपछि अर्को वर्ष 1961मा चाहिँ महेन्द्र चिन भ्रमण गए र उनको पालामा नेपाल चाइना सीमा सम्झौता भयो र अहिले त्यही अनुसारको हाम्रो सीमा निर्धारण भएको छ। अहिले कतिपय धेरै भावुक राष्ट्रवादी कुराहरू पनि आउँछन्, सगरमाथा सिँगै हाम्रो भन्ने कुरा पनि छ। तर सगरमाथा सिँगै हाम्रो हो भन्ने कुरा हामीले के पनि बुझ्नुपर्छ भने 1921मा सबैभन्दा पहिले सगरमाथा आरोहण तिब्बतबाट भएको, तिब्बतीहरूले झोमोलङमा भन्छन्, हामी त्यसलाई सगरमाथा भन्छौँ, उनीहरूको पनि आफ्नै संस्कार संस्कृतिसँग सगरमाथा जोडिएको छ। यदि चाउवेन लाईले बिपीलाई चाहिँ सगरमाथा सिँगै हाम्रो पर्छ तिमीहरूको होइन भन्ने अडान नै माओले पनि लिएको थिए या माओलाई बिपीले कन्भिन्स गर्न सक्नु भएको थिएन भने सायद सगरमाथा अहिले हामीले अहिलेसम्म हामीले दावा मात्रै गर्थ्यौँ होला, हाम्रो ओनरसिप अहिले जति छ त्यति पनि नहुन पनि सक्थ्यो होला। किनभने संसारकै उदाहरण के हो भने शक्ति राष्ट्रहरूसँग कमजोर राष्ट्रहरूले हार्ड पावरमा सक्दैनन्, हामीले सक्ने भनेको डिप्लोमेसीबाटै हो, कूटनीतिकबाटै हो, संवादबाटै हो। त्यही संवादको आधारमा चाउ एनलाईले अस्वीकार गरेको कुरा बीपीले माओलाई कन्भिन्स गरेर एउटा सेटलमेन्टमा पुग्नु भएको थियो। यो पनि अब सुन्दा सामान्य लाग्छ होला, तर यसको ऐतिहासिक महत्त्व, सगरमाथासँगको नेपालको भावनात्मक सम्बन्ध र सगरमाथासँग जोडिएको हाम्रो इन्टरनेसनल चिनारीको आधारमा यो अत्यन्तै महत्त्वपूर्ण काम थियो जस्तो लाग्छ। यी मूलभूत कुराहरू मैले भने। जस्तो अब अर्को दुई छिमेकीको ब्यालेन्सको, अहिले मैले बीपीको 18 महिने सरकारको टाइममा भएका केही डिप्लोमेटिक गोल्सहरूको विषयमा उनले गरेका गोल, जसरी फुल मेसीले गोल गरेको भन्ने अर्थमा मैले भने, फेरि गोललाई लक्ष्यको रूपमा नबुझिनु होला। यी भएका उनका डिप्लोमेटिक गोल्सहरू भए। दोस्रो भनेको दुई छिमेकीलाई ब्यालेन्स गर्ने चाहिँ नेपालको कूटनीतिको एकदमै ठुलो टाउको दुखाइको विषय हो। एउटा छिमेकी खुसी पार्ने, अर्को फेरि अर्को छिमेकी बिच्किने, अर्को छिमेकी खुसी पार्ने, फेरि अर्को बिच्किने, यो नेपालको शासकहरूको लामो समयदेखिको टाउको दुखाइको विषय हो। बीपीले यो विषयमा एकदमै राम्रो फेयर प्ले खेल्नु भएको थियो। जस्तो 2007 साल पुसमा 3 बुँदे सहमति जुन भएको थियो भारतमा, मैले सुनेअनुसार कतिपय पुस्तकहरूमा चाहिँ त्यो सहमति बीपीले नेपालमै गर्नुपर्छ, खास गरी विराटनगरमै गर्नुपर्छ भनेर उहाँले त्यो माग गर्नुभएको थियो। तर राणा काङ्ग्रेस राजाको त्यो सहमति अन्ततः दिल्लीमै भयो र काङ्ग्रेस राजा राणाको सहमतिमा 3 बुँदे सहमति भयो। 3 बुँदे सहमति भइसके पछाडि 2007 साल फागुन 7मा राणा र काङ्ग्रेसको सरकार बन्यो र त्यो कङ्ग्रेसमा बीपी पनि त्यो क्याबिनेटमा बीपी पनि सहभागी हुनुभयो र यो सबै गेमहरूमा चाहिँ भारतको फेसिलिटेसन देखिन्छ र बीपी केही समय मात्रै क्याबिनेटमा रहनु, त्यसपछि उहाँ बाहिरिनु भयो, मातृका प्रधानमन्त्री भए, पछि फेरि महेन्द्रले स्याक गरे, त्यो क्याबिनेट पनि ढल्यो। पछि महेन्द्रले केही समय आफ्नै हातमा शासन लिए र त्यही महेन्द्रले 1955 को ताका महेन्द्रले आफ्नै हातमा शासन लिँदाखेरि 1955 अगस्त 1 मा चाहिँ नेपाल र चीनको औपचारिक सम्बन्ध स्थापना भयो। अब नेपाल र चीनको औपचारिक सम्बन्ध स्थापना हुँदाखेरि भारतले एकदमै त्यसको विरोध गरिरहेको थियो। हामीले लोकतन्त्र ल्याउन सहयोग गरेका हौँ, हामीले चाहिँ नेपालको परराष्ट्र नीतिमा हामीलाई नसोधी गर्नु हुँदैन भन्ने भारतीय संस्थापनको ओपिनियन थियो। त्यही ओपिनियन भारतीय संस्थापनले राख्ने गरेको थियो। तर बीपी कोइरालाले त्यतिखेर उहाँ अपोजिसनमा हुनुहुन्थ्यो, त्यो नेपाल चाइना को कूटनैतिक सम्बन्धको विषयमा बीपीले खुलेर समर्थन गर्नुभयो। यो विषयमा बीपीको शिखा बुक्सले प्रकाशन गरेको डायरी छ, बीपी कोइरालाको डायरी, 2008 सालदेखि 13 सालसम्मका बीपीका दैनिकीहरू छन्। हो, त्यो डायरीमा उहाँले स्पष्टसँग लेख्नु भएको छ कि उहाँ नेपाल चीन सम्बन्धको कूटनीतिक सम्बन्धको पक्षपाती हुनुहुन्छ। यो पनि एउटा दुई छिमेकी ब्यालेन्स गर्ने एउटा महत्त्वपूर्ण एउटा बोल्ड डिसिजन हो जस्तो लाग्छ। उहाँ उस्तै भावुक हुनुहुन्थ्यो भने अब इन्डियाले हामीलाई डेमोक्रेटिक मुभमेन्टमा यत्रो सहयोग गर्यो, अब इन्डियाले चाहिरहेको छैन, हामी किन चाहिँ अब चाइनासँग सम्बन्ध बनाउने भन्ने तर्क पनि उहाँले गर्न सक्नुहुन्थ्यो। तर उहाँले नेपाल इन्डिपेन्डेन्ट देश हो, हाम्रो फरेन पोलिसी इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर उहाँले यो महेन्द्रको कदमलाई उहाँले त्यतिखेर साथ दिनुभएको सुनिरहेछ हजुर? ए, साथ दिएको देखिन्छ। र अर्को चाहिँ दुई छिमेकी ब्यालेन्स गर्ने कुरामा बीपीले चाहिँ एक छिमेकीलाई अर्को छिमेकी रूपमा प्रयोग गर्न नदिन पनि उहाँले एकदमै धेरै भूमिका खेल्नु भएको छ। चाहे चिनिया सैनिकको गोली लागेर नेपाली हवलदार मुस्ताङमा मारिँदाखेरि होस्, चाहे भारतले आफ्ना सीमा सुरक्षा वायरलेस अपरेटर्सहरू नेपालको उत्तरी सिमानामा राख्ने कुरामा हो, त्यतिखेर दुइटै कुरामा बीपीले विरोध गर्नुभएको छ। बीपीको डायरी पुस्तकमै लेखिएको छ 1952मा 52देखि 1970सम्म नेपालको उत्तरी क्षेत्रमा विभिन्न भागहरूमा चाहिँ भारतीय सुरक्षा पोस्टहरू रहेका थिए, सेक्युरिटी चेक पोस्टहरू। र यो त्रिभुवनको सत्ताको कालमा भारतीय चेकपोस्ट सुरु भएको थियो 1952मा र कीर्तिनिधि विष्टको पालामा एक्जिट भएको थियो। तर जतिखेर भारतीय सुरक्षा चेकपोस्ट चाहिँ उत्तरमा राख्नको लागि भारतीय सैन्य अधिकारीहरू नेपाल आएका थिए, एसटी मुनिको पुस्तकमा सुरुमा 20 जना आएको, पछि 193 200 हाराहारी आएको उनले बताएका छन्। र त्यही टाइमको डायरीमा बीपीले चाहिँ भारतीय सुरक्षा अधिकारी आएको विषयमा चाहिँ उहाँले विरोध गर्नुभएको छ। वीरगन्जमा भएको कार्यक्रममा गएर उहाँले आफ्ना कार्यकर्ताहरूलाई यो भारतीय सुरक्षा पोस्ट चाहिँ हटाउनुपर्छ भन्ने काङ्ग्रेसको कार्य समितिको निर्णय सुनाउनु भएको छ। पछि उहाँ पटनामा जाँदाखेरि चाहिँ भारतको पत्रकारहरूले यो उहाँसँग एकदमै आक्रोशित प्रश्नहरू गरेका छन्। यसबाट के बुझिन्छ भने दुईटा छिमेकीको संवेदनशीलता बुझ्दै आफ्नो स्वतन्त्र परराष्ट्र नीति गर्न हामीले पाउनुपर्छ या गर्नुपर्छ भन्ने बीपीको ओपिनियन चाहिँ यहाँबाट देख्न सकिन्छ। यदि बीपी प्रो इन्डिया थियो भने पक्कै पनि 1952मा आएका भारतको सेक्युरिटी चेकपोस्ट कुराहरूलाई उहाँले सहर्ष स्वीकार गर्नुहुन्थ्यो होला। चिनसँगको परराष्ट्र सम्बन्ध निर्माण भएको, चिनसँगको कूटनीतिक सम्बन्ध स्थापनाको उहाँले विरोध गर्नुहुन्थ्यो होला। त्यसकारण दुई छिमेकीको संवेदनशीलता बुझ्नको लागि बीपीले एकदमै फुकी फुकी पाइला चालेको हामी देख्न सक्छौँ। र अहिले जसरी नेपालमा कम्युनिस्टहरूलाई प्रो चाइना र काङ्ग्रेसहरूलाई प्रो इन्डियाको आरोप, होलसेल आरोप लाग्छ, बीपीले कम्तीमा बीपीलाई हामीले अलिक माइन्युटली पढ्यौँ भने बीपी प्रो इन्डिया पनि हुनुहुन्थेन, उहाँ प्रो चाइना पनि हुनुहुन्थेन, उहाँ चाहिँ खासमा प्रो नेपाल हुनुहुन्थ्यो। प्रो नेपाल भएरै नेपालको इन्डिपेन्डेन्ट फरेन पोलिसीको लागि चाहिँ उहाँले विभिन्न कदमहरू चालेको हामी देख्न सक्छौँ। र अर्को चाहिँ पहिलो मैले गभर्मेन्टको प्रमुखको रूपमा, अर्को उहाँले दुई छिमेकीको ब्यालेन्सिङ एक्टको क्रममा, र तेस्रो चाहिँ अन्तर्राष्ट्रियवाद र क्षेत्रीयताको विषयमा यो टपिकमा कुरा गर्छु। जस्तो रिजनलिजम र इन्टरनेसनलिजममा पनि बीपीले एकदमै केही राम्रो पहलहरू गर्नुभएको थियो। जस्तो चाहे बङ्गलादेशको स्वतन्त्रता सङ्ग्राममा हतियार सहयोग गर्नुहोस्, चाहे म्यानमारको डेमोक्रेटिक फोर्सहरूलाई सहयोग गर्ने कुरा होस्, चाहे इन्डियाको स्वतन्त्रता सङ्ग्राममा सहयोग गर्ने कुरा हो, उहाँ साउथ एसियामा एकदमै भाइब्रेन्टली उहाँ एक्टिभ हुनुहुन्थ्यो। मलाई लाग्छ अहिले अफगानिस्तानमा यदि अहिले बीपी जीवित हुनुहुन्थ्यो भने अहिले अफगानिस्तानमा जुन तालिबान र त्यहाँको सरकारबिच वार एन्ड पिसको लफडा छ, बीपीले चाहिँ एउटा मेडिएटरको रूपमा एटलिस्ट एप्रोच चाहिँ गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई। किनभने बीपीको त विचारै इन्टरनेसनलिजम, रिजनलिजमको कन्सेप्टबाट उहाँ ड्राइभ हुनुहुन्थ्यो। हालसालै सन् 2019मा बाह्रखरी.कमले मणि राणा र ध्रुव हरि अधिकारी बीबीसीका दुईजना पत्रकारले लन्डनमा उपचार गर्ने क्रममा बीपी कोइराला पुगेको बेला रेकर्ड गरेको, तर पछि विभिन्न कारणले बीबीसी नबजेको एउटा इन्टरभ्यू प्रकाशन गरेको छ। त्यो इन्टरभ्यूमा बीपीले यस्तो गजब कुरा गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ भने हाम्रो त कूटनीति त प्रतिक्रियावादी छ, हाम्रो कूटनीति त रियाक्सनरी छ। उहाँले खास गरी पञ्चायतलाई इङ्गित गर्दै त्यो भन्नुभएको, यो 2000 विक्रमसम्म 2030को दशकको कुरा हो। बाह्रखरीले आफ्नो युट्युब च्यानलमा अपलोड गराएछ, धेरै एकदम लोकप्रिय पनि छ त्यो भिडियो। र त्यहाँ बीपीले के भन्नुभएको छ भने घरि चिनलाई खुसी पार्ने, घरि भारतलाई खुसी पार्ने, यो हाम्रो प्रतिक्रियावादी कूटनीति छ। यो कूटनीतिबाट हामी माथि उठ्नुपर्छ। हाम्रो देश सानो छ, हामीसँग स्रोत साधन थोरै छ, तर पनि हामी नेपालीहरू एकजुट भयौँ र हामीले साउथ एसियामा लिड गर्न सक्छौँ, साउथ एसियनको रिभोल्युसनहरूमा हामीले काम गर्न सक्छौँ भनेर बीपीले त्यो ओपिनियन दिनुभएको छ। अर्थात् बीपी सत्तामा नहुँदाखेरि पनि या कमजोर स्वास्थ्य अवस्थामा हुँदाखेरि उहाँको पर्सनल ओपिनियन पनि नेपाल चाहिँ रिजनल लिडर हुनुपर्छ, नेपालले चाहिँ इन्टरनेसनली केही आफ्नो दम देखाउनुपर्छ भन्ने उहाँको त्यो सोच रहेको देखिन्छ। र उहाँले प्र्याक्टिस सोसियलिस्ट इन्टरनेसनलका विभिन्न फोरमहरूमा होस् या चाहिँ दक्षिण एसियाका विभिन्न चाहिँ पोलिटिकल मुभमेन्ट्सहरू होस्, स्वतन्त्रता सङ्ग्रामहरू होस्, उहाँले एक्टिभली सहयोग गरेको हामी देख्न सक्छौँ। र अर्को तेस्रो भनेको चाहिँ बीपीको पर्सनालिटीको कुरा गरौँ। अब यो डिप्लोमेसीमा चाहिँ अब एउटा कूटनीतिमा जाने जानकारहरू के भन्छ भने धनी देशको शक्ति भनेको चाहिँ हार्ड पावर हो, गरिब देशको शक्ति भनेको चाहिँ कूटनीति हो या यो डिप्लोमेसी हो। र डिप्लोमेसीमा पनि पर्सनालिटीको धेरै महत्त्वपूर्ण कुराहरू हुन्छ। जस्तो अघि मैले तपाईँलाई एक्जाम्पल दिएँ, अघि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि धर्मेन्द्र विक्रम दाइले भनेको बीपीलाई चाहिँ सबैले दुःख दिए, अब इन्डियाले पनि दुःख दियो, चाइनाले पनि दुःख दियो, राजाले पनि दुःख दिए, जनमत सङ्ग्रहमा जनताले पनि दुःख दिए भन्नुभयो। वास्तवमा बीपीले दुःखै पाएका हुन्, तर बीपी लक्की पनि हुन्। बीपी लक्की चाहिँ यस मानेमा कि बीपीलाई पत्याउने खालको लिजेन्डरी व्यक्तित्व चाहिँ बीपी थिए क्या। जस्तो अघि मैले के इक्जाम्पल दिएँ, सुशील कोइरालाले भारतलाई संयुक्त राष्ट्रसङ्घको स्थायी सदस्य बनाउनुपर्छ भनेर लबिङ गर्नुभयो। अब नेपालमा त खासै चर्चा भएन, भारतमा शुद्ध त्यो चर्चा भएन। यदि त्यो भोइस मलाई लाग्छ बीपी कोइरालाले गरेको थियो भने या बीपी कोइराला लेभलकै पर्सनालिटीले गरेको थियो भने एउटा ग्लोबल या इन्टरनेसनली एउटा डिबेट हुन सक्थ्यो। यसै गरी माधव कुमार नेपालले यो काला पत्थरमा गएर क्याबिनेटको बैठक बसे, त्यो बैठक बसेको पनि खासै इन्टरनेसनल जुन रूपमा पाउनुपर्ने चर्चा पाएन। तर मलाई लाग्छ यदि बीपी लेभलको पर्सनालिटी को कुनै प्राइम मिनिस्टर थियो भने त्यो पक्कै पनि त्यसले चाहिँ इन्टरनेसनल हाइट पाउँथ्यो जस्तो लाग्छ। र बीपीको म्याग्नेटिक पर्सनालिटी भन्ने कुरा चाहिँ किन पनि देखिन्छ भने म एउटा सानो इक्जाम्पल दिन्छु। ऋषिकेश शाहलाई बीपीले थुनेका थिए र ऋषिकेश शाह बीपीभन्दा फरक गुटको काङ्ग्रेसका मान्छे थिए, तर उनले आफ्नो आत्मकथामा के लेखेका छन् भने मलाई सबैभन्दा धेरै मनपर्ने नेता बीपी हुन् भनेर उनले भनेका छन्। आफूलाई थुनेको मान्छेलाई सम्भवतः कसैले पनि त्यसरी तारिफ नगर्न सक्छ। र अर्को महत्त्वपूर्ण चाहिँ कुरा के छ भने बीपी उनले ऋषिकेश शाहले एउटा किताब लेखेका छन्, पञ्चायतकालमा उनले एउटा किताब लेखेका थिए। त्यो किताब चाहिँ अक्सफोर्ड युनिभर्सिटी प्रेसले छापेको थियो 1971मा हो कि, मैले ठ्याक्कै टाइम बिर्सेँ, तर यो चरम पञ्चायतकालको कुरा हो। त्यतिखेर उनले Heroes and Builders of Nepal भन्ने एउटा किताब निकाले। त्यो पञ्चायतकालका कोर्स बुकहरूमा पनि समावेश थियो भनेर केही अग्रजहरूले भन्नुहुन्छ। हिरोज एन्ड बिल्डर्स अफ नेपालमा चाहिँ उनले जनकदेखि गौतम बुद्धदेखि महेन्द्रसम्म, पृथ्वीनारायण शाहसम्म विभिन्न भक्ति थापा, बहादुर थापा, भक्ति थापा, अमरसिंह थापाहरू, भ्रिकुटी, सीता लगायतका विभिन्न नेपालका लेजेन्डरी ऐतिहासिक फिगरहरूको बारेमा उनले लेखेका छन्। अनि पछि आफ्नो आत्मकथामा चाहिँ उनले के भनेका छन् भने, मैले त्यो हिरोज एन्ड बिल्डर्स अफ नेपालमा बिपीलाई समावेश नभएर धेरै मिस्टेक गरेँ। हिरोज एन्ड बिल्डर्स अफ नेपालको एउटा व्यक्तित्व चाहिँ बिपी पनि हुनुपर्थ्यो, कति म बिपीप्रति बायस त्यतिखेर भएर लेखिनँ कि भनेर उनले रिग्रेट गरेका छन्। अर्थात् आफैले थुनेको व्यक्तिले पनि त्यो खालको बिपीको कमेन्ट्री गरेर बिपीको पर्सनालिटी मान्न सकिन्छ। अर्को बिपीको पर्सनालिटीको कुरा चाहिँ माओ र बिपीको चर्काचर्की परेको छ। 1960 को मार्चमा हो, नेपाली मिति भन्दाखेरि 2016 चैत 5 गते चाहिँ बिपी कोइराला र माओको चर्काचर्की एउटा डाइलग छ। तर त्यही चर्काचर्की डाइलग पनि माओ सेतुङको आफ्नो पुस्तक अन डिप्लोमेसीमा चाहिँ समेटिएको छ। 1998मा सार्वजनिक भएको चिनिया कम्युनिस्ट पार्टीले सार्वजनिक गरेको त्यो किताब हो, अन डिप्लोमेसी भन्ने किताबको नाम हो। त्यो किताबमा नेपालबाट बिपी कोइराला र महेन्द्रसँगको संवादलाई मात्रै स्थान दिएको छ, जबकि नेपालको कैयौँ प्रधानमन्त्री वीरेन्द्र र महेन्द्र दुईटा राजा लगायत कैयौँ नेताहरूसँगको भेटघाटहरू भएको थियो माओको, तर उनले अरू कुनैको स्थान दिएका छैनन्। माओले विभिन्न देशका राष्ट्र प्रमुख, सरकार प्रमुखलाई लेखेका चिठीहरू, वार्तालापहरूको त्यहाँ रेकर्ड गरेर राखिएको छ, तर त्यहाँ नेपालका अरू कोही पनि नेताहरू इन्क्लुड भएका छैनन्, बिपी कोइराला इन्क्लुड भएका छन्। त्यसकारण बिपीको पर्सनालिटी यहाँबाट पनि देखिन्छ। पक्कै पनि माओले या चिनिया कम्युनिस्ट पार्टीले बिपीको एउटा फिगर देखेर या एउटा चाहिँ म्याग्नेटिक पर्सनालिटी भएको कारणले नै गर्दाखेरि त्यो उनीहरूले इन्क्लुड गरेका हुनुपर्छ, नत्र भने अरू धेरै नेताहरूको, अरू धेरै प्रधानमन्त्रीहरूको पनि इन्क्लुड हुन सक्थ्यो। अरू कुरा जुन बिपी कोइरालाको डायरी छ, हालसालै नेपालमा प्रकाशन भएर आएको, शिखा बुक्सले ल्याएको, त्यो डायरी चाहिँ को पाण्डुलिपि चाहिँ जवाहरलाल नेहरू पुस्तकालयमा थियो। अर्थात् एउटा इमेजिन गरौँ त, बिपी कोइरालाको सँगको डायलग माओको पुस्तकमा पनि बिपी कोइराला हटाएका छन्, जवाहरलाल नेहरूको लाइब्रेरीमा पनि बिपी कोइराला हटाएका छन्। अहिले हामी इमेजिन गर्न सक्छौँ अहिलेका हाम्रो एक्जिस्टिङ नेताहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, बाबुराम भट्टराई लगायत के सी जिनपिङको भोलि उनले निकाल्ने कुनै किताबको एउटा च्याप्टर बन्न सक्छन्? के मोदीको, मनमोहन सिंहकोले भोलि निकाल्ने किताबमा उनीहरू च्याप्टर बन्न सक्छन्? या उनीहरूको लाइब्रेरीको चाहिँ एउटा कुनामा आफ्नो स्थान बनाउन सक्छन्? मलाई लाग्छ यो धेरै अप्ठ्यारो प्रश्न हो र त्यति हुनको लागि एउटा ठुलो पर्सनालिटी चाहिन्छ र त्यो बिपीमा त्यो पर्सनालिटी थियो। र ब्यालेन्सिङ एक्टको लागि माओले नि पत्याएको, नेहरूले नि पत्याएको एकमात्र नेता म चाहिँ मेरो क्लेम हो यो, त्यो चाहिँ बिपी मात्रै हुनुहुन्छ। यदि उहाँलाई नपत्याएको थियो भने लाइब्रेरीदेखि पुस्तकसम्म उहाँको स्थान हुने थिएन। र अर्को इन्ट्रेस्टिङ कुरा, अझ रोचक कुरा के छ भने 1959 को मे, मैले यहाँ मिति टिपेको छु बिर्सिन्छु भनेर, मे 5 देखि 8 सम्म एल्सवर्थ बङ्कर भन्ने भारतीय राजदूत, अमेरिकाका लागि भारतीय राजदूत थिए। 1959 सम्म नेपालमा अमेरिकाको राजदूतावास खुलेको थिएन, बिपीको सरकार आएपछि मात्रै खुलेको हो। अनि नेपालमा राजदूतावास खोल्न के कसो गर्न सकिन्छ भनेर एल्सवर्थ बङ्कर चाहिँ नेपाल भ्रमणमा आए। उनी चाहिँ 1959 को मे 5 देखि 8 सम्म नेपाल आएका थिए। अनि आउँदाखेरि उनले विभिन्न नेताहरूसँग भेटे। त्यतिखेर बिपी कोइरालाको सरकारले दुई तिहाई ल्याएको थियो, महेन्द्र सत्तामा थिए, महेन्द्र राजा थिए, केआई सिंह विपक्षी दलका नेता, उनी चुनाव हारेका थिए। अनि आएर चाहिँ सुवर्ण शमशेर राणा, सुवर्ण शमशेर, अनि गणेशमान, बिपी कोइराला, केआई सिंह लगायत विभिन्न नेताहरूसँग ती भारत अमेरिकाको लागि नेपाल पनि हेर्ने राजदूतले भेटे। अनि उनले चाहिँ एउटा जस्तै अनि 9 तारिकमा इन्डिया पुगेर उनले चाहिँ टेलिग्राम गरे स्टेट डिपार्टमेन्टलाई। अमेरिकाले चाहिँ के गर्छ भने आफ्नो कूटनीतिक गोप्य दस्तावेजहरू चाहिँ 50-60 वर्षको अन्तरालमा चाहिँ त्यो गोप्य कूटनीतिक दस्तावेज चाहिँ डिक्लासिफाई गर्छ, त्यो भनेको सार्वजनिक गर्छ। अनि सार्वजनिक गर्ने क्रममा चाहिँ त्यो गोप्य कूटनीतिक दस्तावेजमा के छ भने 9, 8, 5 देखि 8 तारिकसम्म नेपाल घुम्छन्, नेताहरूसँग भेट्छन् र 9 गते राति 7 बजे चाहिँ उनले चाहिँ स्टेट डिपार्टमेन्टमा टेलिग्राम पठाउँछन्। टेलिग्रामको 1 नम्बर बुँदामा चाहिँ उनले बिपीको तारिफ मात्रै गरे।
जम्मा छवटा बुँदामा उनले चाहिँ नेपाल भ्रमणको रिपोर्ट गरेका छन्। नेपालमा चाहिँ अब डेमोक्रेटिक ट्रान्जिसन हुँदैछ, बीपीको सरकार बन्दैछ, महेन्द्र पनि डेमोक्रेटिक कुरामा प्रतिबद्ध छन्, नेपालले चाहिँ प्रजातन्त्रको अभ्यास गर्दैछ भनेर एउटा समग्र त्यहाँ छ। तर एक नम्बरमा चाहिँ बीपीलाई उनले के भनेका छन् भने clearest thinking Nepalese leader I have ever met भनेको क्या। अहिलेसम्म मैले भेटेका मध्ये सबैभन्दा प्रष्ट विचार भएको नेपाली नेता भनेर उनले बीपीको बारे भनेका छन्। बीपीको आर्थिक र प्रशासनिक हिसाबमा केही कमजोरी हुन सक्ला, तर उनको डेमोक्रेटिक क्रेडेन्सियल्समा चाहिँ हामीले क्वेसन गर्न सकिँदैन। उनी आफूलाई सोसियलिस्ट बताउँछन्, तर एकदमै यो डेमोक्रेटिक इन्स्टिट्युसनहरूको विषयमा चाहिँ एकदमै कटिबद्ध छन्, उनी एकदमै लिबरल छन् भनेर बीपीको एक प्याराग्राफ प्रशंसा गरिएको छ। मान्छेले सार्वजनिक खपतको लागि या नेपाली जनतालाई खुसी बनाउनको लागि नेपाल आएको बेला बीपी राम्रो भन्नु एउटा सामान्य कुरा हो, या कुनै पब्लिक डोमेनमा एउटा आर्टिकल्सहरू लेख्दाखेरि बीपी राम्रो भन्नु कुरा ठिकै हो। तर गोप्य कूटनीतिक दस्तावेज जुन चाहिँ अब सरकारी अधिकारीहरूले मात्रै हेर्छन्, त्यसमा पनि एक प्याराग्राफ तारिफ गर्नु भनेको चाहिँ यो सामान्य कुरा होइन। यो सामान्य पर्सनालिटीले यो जेनेरेट गर्छ जस्तो मलाई लाग्दैन। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने 1959को जुलाई अङ्कमा फरेन एफेयर्स भन्ने अमेरिकी म्यागजिन हो, यो 100 वर्ष पुरानो म्यागजिन हो। त्यो म्यागजिनका सम्पादक ह्यामिल्टन फिस आर्मस्ट्रङ नेपाल आएका थिए। उनले चुनावको नेपालको रिपोर्टिङ गरे र उनले अमेरिका फर्केर एउटा लामो निबन्ध लेखे। त्यो निबन्धको शीर्षक थियो वेयर इन्डिया फेसेस चाइना, अर्थात् जहाँ इन्डियाले चाइनाको सामना गर्छ भनेर। त्यतिखेरदेखि नै नेपाल यो दुई देशको चाहिँ एउटा कूटनीतिक प्ले हुने ठाउँ हो भनेर हामी बुझ्न सक्छौँ। र त्यो आर्टिकल्समा पनि उनले नेपालको चुनावको विस्तृत व्याख्या गरेका छन् र त्यहाँ पनि उनले चाहिँ बीपीको एकदम कुनै नेताको तारिफ, अरू कुनै नेताको तारिफ गरेका छैनन्। उनले बीपीकै पार्टीका अरू नेतासँग उनले कुराकानी गरेका छन्, प्रतिपक्षीसँग कुराकानी गरेका छन्, तर बीपीको तारिफ चाहिँ उनले बीपीको मात्रै गरेका छन्। ह्यामिल्टनले उनले चाहिँ बीपीलाई चाहिँ आफ्नो उद्देश्यमा प्रष्ट, लिबरल टेन्डेन्सीमा एकदमै क्लियर भनेर एकदमै लगभग उनले चाहिँ राम्रोसँगले प्रशंसा गरेको पाउन सकिन्छ। यसकारण व्यक्तिगत स्तरमा पनि एकदमै राम्रो, दुई छिमेकी सन्तुलन मिलाउन पनि एकदमै राम्रो, रिजनलिजम र इन्टरनेसनलिजमको कुराहरूमा पनि एकदमै प्रतिबद्ध र गभर्मेन्ट भएर हुँदाखेरिको जुन आफ्नो डिप्लोमेटिक स्टेट क्राफ्ट भन्छन् विदेशीहरू, डिप्लोमेटिक कौशलमा पनि एकदमै राम्रो हामी बीपीलाई देख्न सक्छौँ। र अब धेरै गर्नु पर्दैन, यो जति पनि हाम्रो फरेन पोलिसीको डिबेटहरू हुन्छ, फरेन पोलिसीको कुराहरू हुन्छ, दुई छिमेकीलाई ब्यालेन्स गर्ने कुरा छ। म चाहिँ भन्छु बीपी डक्ट्रिनलाई चाहिँ यदि नेपालको लिडर्सहरूले र नेपालको रुलिङ पार्टिजहरूले चाहिँ त्यसलाई हुबहु एडप्ट गरौँ भने चाहिँ यो एउटा नेपालको कूटनीतिको एउटा राम्रो मार्गदर्शक सिद्धान्त बन्न सक्छ, मार्गदर्शक कार्यक्रम बन्न सक्छ जस्तो लाग्छ। र म त के भन्छु भने यो परराष्ट्र मामिला र कूटनीति पढ्ने साथीहरूले यो बीपीको डिप्लोमेटिक एक्टिभिटिजहरूलाई समराइज गरेर बीपी डक्ट्रिनको विषयमा धेरै थेसिसहरू, धेरै रिसर्च पेपरहरू र धेरै बुक्सहरू पनि लेख्न आवश्यक छ जस्तो मलाई लाग्छ। र अन्तिममा म के भन्छु भने बीपीले व्यक्ति बीपीको रूपमा पनि, नेपाली काङ्ग्रेसको लिडर बीपीको रूपमा पनि, देशको प्रधानमन्त्री बीपीको रूपमा पनि, सोसियल इन्टरनेसनलको एउटा लिडर बीपीको रूपमा पनि उहाँले चाहिँ उहाँको डिप्लोमेटिक स्टेट क्राफ्ट चाहिँ एकदमै वर्ल्ड क्लास थियो। र अहिले चाहिँ मलाई दुःख के लाग्छ भने अब धेरै देशहरूमा चाहिँ पुरानो नेताहरूभन्दा अगाडि कोर्स बढिरहेको छ, हामी चाहिँ कम्तीमा बीपी जतिको भए या बीपी लेभलमा पुगे हुन्थ्यो भन्ने यो दुखान्तमा आएका छौँ। हस्, धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद विराटजी, यहाँको महत्त्वपूर्ण समयका लागि।